लाली थापा। कति वर्षको हुनुभयो?
भइगयो म। नागरिकता पनि कति पारेको हो अरू के 60 वर्षसम्म भइगयो।
भत्ता पाउनुहुन्छ?
न पाइएको नै, पाइएको नै त्यही त अहिले मिल्ने भन्दा चिया पहाड आ आ दिदी भन्थ्यो मेरो भाइ।
ए
यहाँदेखि चुच्केरा छ त्यो भत्ता मिलाएको ऊ यहाँदेखि आएको छ यहाँ आऊ भन्दैछ पहाडमा। अब यहीँ मिलाइदिएपछि यहीँको मान्ने हो, अरू के पहाड जाने नै।
ए अनि यहाँ घर कुन ठाउँमा हो?
घर मेरो यही नि हो, चौधरी गरौँ बाडी छ मेरो घर।
हो, कुन ठाउँ हो?
अब यहीँ थिएँ नि, त्यही हो नि चौरी, अब यहीँ थिएँ नि।
धनचौरी। कुन नगरपालिका हो?
हामी गोदावरीका।
ए गोदावरी। कति नम्बर वडा?
नम्बर कति भयो त्यो थाहा पाउँदैन, निरुतालाई थाहा होला।
कति नम्बर वडा हो? ए 9। अनि यो खोलाको नाम के हो?
यो खोटिया नदी।
ए खुटिया नदी। ए अनि यति बिहानै के गरिराख्नु भएको छ यहाँ?
यो खुटिया नदी। अहिले घाम उद्यो, भैँसो पालेको छ, घाँस काट्नु पर्यो। अन्त अहिले सेलीबाट काममा राखेपछि अहिले बारी अब घाँस जानु पर्यो, घामहरू घाँस जानु पर्यो। वहाँ पछि खाना खानु पर्यो, नभए आराम गरिकन यहीँ आउनु पर्यो।
ए यहाँ कति बजी आउनुहुन्छ बिहान?
केही काम छ। बिहान 7 बजी आउँदो।
7 बजे। चिसो हुँदैन?
केही हुँदैन, आउनु हिउँदै हो रे, आइदिइहाल्यो नि झन् घाम हुने दिन आयो।
अनि यहाँ यो चप्पल पनि लाउनु भएको छैन,
चप्पल अहिले यता पुरा खल्किँदा पनि यता पनि फालेका।
यो बालुवा र यसमा त चिसो होला नि त।
केही हुँदैन बाबु,
अनि यो हातले यसै खोतारी राख्नु भएको छ, यो त चिसो लाग्ला त।
केही लाग्दैन।
अनि यो के गरिराख्नु भएको छ तपाईँ?
यता मोरे एक टाँटो गोलीको खाएको न यसरी लगाएको नै छ। हजुर बिमार उदी भइगयो। यता नातिनी तिना भइगयो, मेरी छोरीको छोरी नातिनी हो। पहाडका छोराका ब्याउनु बिहाको हो नाति, बिहाको नै ब्याउनु बिहाको हो।
ए
केही बिमार त हुँदैन थियो हजुर। काम मेरो यसै हो, पहाड पनि यसै हो, यहाँ पनि यसै हो।
पहाड पनि यसै, यहाँ पनि यसै।
काम यो काम त नै हो पहाड कहाँ अब उहाँ गोड्ना मेल्ना, अब घाँस काट्न खेतीपाती भयो यहाँ। अब यहाँ खेतीपाती पनि अहिले सिजन आएन। अन्त उँभो बसिरह नबसिरह त भनिकन यहीँ नानु अब यी गाँठागुठी झल्याउँदा हेर्नुभयो, यो गाँठागुठीको नानु तिनो कहीँ आफू ओरो।
बाजे नमस्कार। बाजे आरामै हुनुहुन्छ? बाजे, बाजे के नाम हो हजुरको?
मेरो नाम हिरालाल बोहरा हजुर।
हजुर,
मेरो नाम।
कति वर्षको हुनुभयो?
मलाई अहिले यो वैशाखको 84 ट्याक्कै पुग्छ हजुर।
ए 84।
हजुर,
ओहो। अनि घर कुन ठाउँमा हो?
घर पहाड
नै यहीँ यतै।
यहाँ यहीँ लागि भन्छु।
ए धनचौरी।
हजुर हजुर,
यो कुन नगरपालिका हो? नगरपालिकाको नाम?
गोदावरी 9 नम्बर वडा हो।
ए अनि घर परिवारमा को को हुनुहुन्छ?
परिवारमा हजुर 3 छोरा,
हजुर
3 बुहारी, बुढी पनि तयार छ।
हजुर।
अरू नाति पनाति स्कुल पढ्दैछ।
ए
एक नाति आर्मी छ, एक नाति अहिले कान्छी बुहारीलाई नचिने कान्छी बुहारीलाई बिमारी भयो, काठमाडौँ छ अहिले कति 4 महिना 5 महिना भयो बिमारी। अब यो चैत वैशाख छुट्टी पाउने भन्थे, नाति पनि हुन्छ, बुहारी पनि हुन्छ, नाति पनि हुन्छ।
यो अहिले के गरिराख्नु भएको छ?
म हजुर, म त केही पनि छैन अहिले। यो मेरो रोटी सोटी ढुङ्गासुङ्गा बोतलले बनाउने, चाह पानी आफ्नो चलाएर खाने हो हजुर।
ए कति बजे आउनुहुन्छ यहाँ बिहान?
हजुर बिहान त अब सोच्दा फेरि चाह पिएर भर्खरै अहिले पनि म अब कोही यहाँ गाउँकोले बोलाएपछि छाता आयो भने फेरि छिटो पनि आउनु सक्छु।
बिहान कति बजे आउनुहुन्छ?
मेरो फेरि बस्दा बस्दा छिटो छिटो आउँछ नि।
अनि साँझ कति बजेसम्म?
साँझ त हजुर अब के हो, गाउँ गाउँ चल्ने बेलालाई धेरै जान्छु म।
हजुर।
गाउँ गाउँ लाने चल्छ खासै पछि दिउँसो 4 बजे, कहिले 4 बजे 4:30 बजे जान्छु।
ए, अनि खाना खान जानुपर्छ कि ल्याइदिन्छन्?
नै खाना खान जान्छु।
कति बजे?
अब 12 11:30 त्यसो हुन्छ।
ए, यो कुन कुन महिनामा हुन्छ यो काम?
यो काम यो हजुर काती मौसीबाट भन त म त कातीबाट लैजाउँ, तर मौसीबाट चालु हो
ए, अब कुन महिनासम्म?
है।
कुन महिनासम्म हुन्छ?
अब असारसम्म पानी नबस्ने, पानी बस्ने कसैको गिटी बच्चा खाने बोकी जान्छ। मेरो त पोरा छन् बोकी, पोरा छन् बोकी बच्चा खाने कसैको गिटी जान्छ।
अनि तपाईँले यहाँबाट यो गिट्टी र बालुवा हो निकालिराखेको?
हजुर ए हो नाति हे हो मुद्रा भन्नु हो नि।
ए, अनि गिट्टीको कति रुपियाँमा बेच्ने, बालुवा कसरी बेच्ने?
बालुङ 200 रुपियाँ घनमिटर हजुर,
हजुर।
गिटी 700 घनमिटर, ढुङ्गा अब के अरे के अरे त्यसको लागि ढुङ्गा यो छोडिन्छ नि, छोडी अब गाडीभरि जान्थ्यो त हजार हजार दिन्छ जति जाऊ जति घनमिटर जाऊ है त्यहाँदेखि हजार रुपियाँ दिन्छ।
ए ए, अनि कति जति कमाइ हुन्छ दिनमा?
हजुर
कति जति कमाइ हुन्छ दिनमा?
कमाइ त त्यसो भने 15-20 हजार भइजान्थ्यो, अहिले पनि होइन हजुर। अन्त मालहरू सब उधारो लैजायो अब यहाँ माल किन्दा कति बनाउला 15 अब किन्छु तिन पटना पनि म कोरिदिन्छु पनि छान्छन् बुहारी म त्यो पनि बुहारी बढी मेरो मिटर बस्ने
ए,
यो छोरी आउँछ अब आधी धेरै अब अब कति बनायो धेरै बनायो अब खेतीको टाइम आइसक्यो, खेती कति छन्।
कति बेला आउँछन् उनीहरू? कति वर्षदेखि हो यो काम गरिरहेको?
यो त पऱ्यो कति वर्ष त्यो नगरपालिका धनगढी नगरपालिका हुन्छ त्यो त उहाँ चाहिँ विकास गरियो नि त, उही हुन्छ नि सामान यो मालहरू
अनि यो बिहान बिहानै यसरी यो गिट्टी बालुवा छान्दाखेरि त चिसो लाग्ला नि।
हुन्छ त चिसो हुन्छ आजकल के हुन्छ माघ फेरि चिसो हुन्छ।
अनि पैसा कसले राख्छ? पैसा?
कसले राख्छ को राख्नु पर्छ ठिकै आधा आधा लिटर दुध ल्याएको छ, चिनी चाह ठ्याक्कै महिना महिना पुग्यो, यहाँ गिटी बनाएर लगी पुग्यो।
ए, अनि छोरा बुहारीलाई दिनुपर्छ कि अथवा आफै राख्नु?
छोराबारी नै यहाँ दिन आउँछ दिन आउनु। अब बुहारी पनि मेडम छ, म बुहारी चेलो भने अब बनेको छैन, चौकीदार हुन्छ, चौकीदार छ, एक नाति चाहिँ आर्मी छ, एक नाति चाहिँ उहाँ चाहिँ मद्रास छ, एक नाति चाहिँ अब ऊ पनि हुनु परिवार परिवार बिमारी भयो काठमाडौँ छ 4 महिना
अनि त्यो नगरपालिकाको मान्छेहरूले अथवा ठेकेदारहरूले आएर यो काम नगर भनेर रोक्छन्?
होइन। जिसी लाउँदिन्न, जेसीले लाउँदिन्न, बेलबेल भरेपछि यहाँ सब बालु गिटी सब रुल्ती लाग्छ, रुल्ती
अनि यो सबै यो के बाढी आएर हो? यो नदी यहाँसम्म आउँछ?
बाढी आएर
नदी आउँछ यहाँसम्म?
यहाँ लाग्छ नदी बर्खा।
ए।
कतिजना घर परिवार हुनुहुन्छ यहाँ यस्तो काम गर्ने?
यहाँ काम गर्ने यहाँ धेरै ठाडो पनि सबै उहाँ सिभिलको ठाडोभरि हम पहाडतिर पनि हामी दुई चार म हुनुहुन्थ्यो। पुरै माथिसम्म पुरै उहाँ त्यो माथिसम्म विद्युत बनाउन ढुङ्गा त्यो यहाँ तलसम्म धेरै छन् हजुर।
कति कति परिवार?
म त अब गुन्जा छैन, धेरै होला मान्छेहरू।
हजुर विश्वतिर आएको हेर्ने हो भनेर।
हजुरको परिचय दिनु न आन्टी।
मेरो नारु थापा हो, गोदावरी।
हजुर,
अब के के भयो म त जान्दैन नि, गोदावरी बाजेले भनेको थियो।
यो गोदावरी नगरपालिका हो?
गोदावरी नगरपालिका हो। केही पनि जग्गा पनि छैन बाबु।
कति नम्बर वडा हो?
त्यो देवरले जग्गा किनेको थियो अगाडि, त्यो देवरले जग्गा किनेको थियो।
हजुर।
त्यही मेरो लोग्ने मरेले त्यही उनले पनि नि आफ्ना जग्गामा काम गरेर खायो, मैला पनि पाल, तुम पनि पालियो भने नि ल्याउनु भयो।
ए, को को छन् घर परिवारमा अहिले?
अहिले छोरी एउटा छोरी एउटा मै मात्र छन्, दुईटा छोरा इन्डिया गएका छन्। अब त्यो कमाइ गर्दा लागेका छन् कि उस्तै छन्।
ए, यहाँ कति वर्ष भयो यहाँ बसोबास गर्न थालेको?
मैलाई 12, 13, 14 वर्ष भयो कि क्या हजुर। अब छोरालाई एक क्लासमा बिसायो, 12मा पास भएर किल्लर पास भएर गया जान त। अब फेरि परीक्षा दिने हो मम्मी पास भएर भने त्यो विषय लाग्यो, त्यसले दिएन।
ए, अहिले भनेको आमा र छोरी हुनुहुन्छ?
एक आमा एउटा छोरी मात्र, दुईवटा त।
ए, श्रीमान बितेको कति भयो?
छोरा श्रीमान बितेको भइगयो 13 वर्ष भयो कि, 13 भन्दा 13, 14 भयो कि त्यही भन्दा बढी भयो बाबु।
ए, अनि खेतीपाती पनि लाउनुहुन्छ?
त्यही देवरका जग्गामा बसेको छु, त्यसैका खेती लाउँछु, त्यसलाई पनि त्यही खेती त्यो पनि खान्छ।
हजुर
त्यही पनि अस्ति तली संसार त दुईवटा म काम गरेर दुईवटाको घर कपिला पाल्ला, पछि के गरौँला, मलाई दिने हो कि दिने होइन त्यो थाहा छैन। ऐलानी जग्गा हो बाबु हाम्रो, लुम्बरी होइन।
हजुर।
अब लुम्बरी भयो भने त दिन्छ कि दिन्छ त्यो थाहा छैन।
ए
दिने हुन् त भन्छन् नै, अब ल्यायो भने किन ठगुला, नाम त दिउँला भन्छन् बाबु। अब दिने हो कि दिने होइन त्यस्तै छ। अब रात दिन लागिरहन्छ चिन्ता, छोराछोरी कहाँ जान्ला, आफू कति काम गरिसकुला भन्ने सोच हुन्छ बाबु।
ए, अनि अहिले हजुर यहाँ कुन ठाउँमा हुनुहुन्छ अहिले यो काम गरिराख्नु भएको छ नि, यो ठाउँको नाम?
यो खुटिया नदीमा पुलतनिर
ए, खुटिया नदी हो। ए, यो के काम गरिराख्नु भएको छ यहाँ?
यो गिट्टी छान्नु भइरहेको छ बाबु।
ए, गिट्टी र बालुवा।
गिट्टी बलुवा ढुङ्गा छानेर त्यो बेचेर खर्च पानी आफ्नो नुन तेल चलाउनु लागेको छ।
ए, कति बजी आउनुहुन्छ बिहान?
खै बिहान आउनुहुन्छ, बिहान उठेर हातमुख धोएर खानु अनि नानो नास्ता पकाएर खाएर आइजानुहुन्छ यहाँ।
ए, अनि खाना खान कति बजी जाने?
कहिले 11 बजे पनि जान्छु, कहिले काम पऱ्यो भने 10 बजे पनि जाइदिन।
ए, अनि साँझ कति बेलासम्म बस्नुहुन्छ यहाँ?
साँझ अब यो सामान बेचिने हो भने माछासम्म बस्छु बाबु। अब नै हो बेचिने होइन, अब खालि नै बसेर के गरौँ भने ल कतिपय साँझ पनि जाएन जुन राति जान्छु कहिले त।
ए, अनि तपाईँ सहितको कति परिवारहरू अथवा कतिजनाहरू यो काम गर्छन् यहाँ?
सुन्नु अब हाम्रोतिरको दुईवटा हामी तिनवटा चारवटा छु।
हजुर।
एक यो देवर छन्, गाउँका देवर हुन्, अब आउनु हुनु, अब तिनी बाजे हुनु। एउटा मेरी बौरानी चाहिँ आज आए छैन। त्यही नै सबै अब हाम्रो डोटीभरिका यति छु। अब अरू ठाडोहरू छन्, यताहरू ठाडोहरू छन्।
ए, तपाईँहरूले यहाँ यो ढुङ्गाहरू अलग गर्ने अनि गिट्टीहरू अलग गर्ने, बालुवाहरू अलग गरेर छुट्याउने हो?
छुट्याउने हो। त्यो एक भाउमा जान्छ, त्यो एक भाउमा जान्छ, यो बलुवा एक भाउमा जान्छ।
ए, अनि तपाईँहरूलाई यो काम गर्नका लागि यहाँ अवरोधहरू गर्ने त्यस्तो केही पनि छ त्यस्तो?
अब हामीलाई त काम गर्दा दिन्छन् हजुर, केही भन्दैन त्यतिलाई त। यो गाडमा गिट्टी छान्यो भने बलुवा छान्यो भने केही भन्दैन त्यस्तो त।
ए,
आफ्नो गाउँको मान्छे त त्यसो केही भन्दैन,
अनि यो नगरपालिकाबाट?
नगरपालिकाबाट केही भन्दैन हामीलाई। हामीलाई त छान्न दिन्छन्, त्यति केही कराउँदैन।
ए, अनि तपाईँहरूले यो गिट्टी बालुवा ढुङ्गा छाने बापत अनि स्थानीय मान्छेहरूले हामीलाई पनि तिमीहरूले पैसा दिनुपर्छ भन्ने त्यस्तो पैसाहरू माग्ने त्यस्तो?
नै भन्दैन हजुर, त्यसो त भनेको छैन हामीलाई। अब त्यो हाम्रो गाउँको त्यो घरजुरी सरजुरी तिर्छ्यौँ भने अहिले त्यो पनि तिरेको छैन। अहिले अब खोलामा छैन।
खोलाको छैन त्यस्तो।
ए, यो कुन कुन भाउमा बेचिन्छ अनि?
आगन त हजुर हाम्रा यिनलाई गोसीलाई थाहा होला, धेरै अकरमा बेचिन्थ्यो।
गिटी तपाईँको गोल गिटी 700, बालुवा 200 घनमिटर, यो ढुङ्गा 350 सोलिङ। यो सानो ढुङ्गा हुन्छ त्यो टरालीको हिसाबमा जान्छ।
ए
अघि धेरै अक्रो थियो, अब अहिले ठौरो ठौरो यो मसिन चलिरह्यो, अब सहितै छ उसरी।
ए अनि तपाईँहरूलाई यहाँबाट गिट्टी बालुवा ढुङ्गाहरू लगेर पैसाहरू नदिएको, ठगेको त्यस्तो केही छ?
त्यो त्यही पनि धेरै त्यही त भएर हामीलाई ठेकादारले धोका दिइदिएको छ हजुर हामीलाई।
त्यहाँबाट ठेकेदार छन् हजुर, धेरै छन् ठेकेदार। ठेकेदारले धेरै लिएको छ हामीलाई।
ए
कहाँ छ कहाँ छ त्यो ठेकादारले हाम्रो कति टराली लैगएपछि
8 टरालीले लिएको छ, 53वटा घनमिटर छ, 7 टराली एक ट्र्याक्टर लिएको छ, 53 घनमिटर। त्यो मान्छेले
तिनीहरूको नाम ठेगाना राख्नु भएको छ?
यिनले राखेको छ,
मैले त्यो नम्बरहरू राखेको छ, गाडी नम्बरमा टिपेको छौँ त्यसलाई, त्योको बिल बनाएको छैन, त्यसले सही कुरा भनेको छैन।
बोल्दै लागेको छैन त्यो सही कुरा हजुर। त्यही पनि हामीलाई धेरै टेन्सन भएर छ हामीलाई त।
होइन, यो त अब धेरै दुःख गरेर कष्ट गरेर यसरी यो बनाएको, यो ढाँट्नु त राम्रो होइन नि त।
त्यही त धेरै टेन्सन परेको छ हामी त। अब दुःख गरेर यसरी जाडोको भयो भने पनि त्यो पुसको महिना चाल्यो, पुसको महिनाभरि चालेको त्यो चिसोमा चाल्यो, अब त्यो चालेको हुने त त्यो लैगयो, त्यो त सम्पर्कमै अझै लागेन हामीलाई त।
पुसको महिना अनि चिसोमा चालेको यो
पैसा त जहिले दिनु हो दिना हुनु छैन, त्यो ठेकादार माठा पनि
सम्पर्कमा छैन, सम्पर्क गरे पनि त्यो
तर
रिस आउँछ।
मान्छेले फोनै काटिदिन्छ।
सम्पर्कमा आउनु पर्यो।
त्यो कहिले के भन्छ कहिले के भन्छ, अब हामीलाई त धोका भइरहेछ धेरै।
त्यसले लगेको यो रोडको लागि राजघाटमा त्यो रोड कटिङ हुँदैछ भने त्यसले होइन, त्यहाँ त्यसले गिटी लग्यो। 10 घनमिटर भन्ने ठाउँमा 7 टिप्पर लग्यो, एउटा ट्र्याक्टर लग्यो। त्यो मान्छे त्यहाँ बसी फर्केकोमा छैनन्, सम्पर्क गऱ्यो भने फोन काटिदिन्छ त्यो मान्छेले।
त्यही हुन लागेको छ हजुर। अब त्यो
यो दिनमा कति जति चालिसक्नुहुन्छ?
अब लागिरह्यो भने त घनमिटर बनाउँछु हजुर, अब नलाग्यो भने त के, अब कहिले कहिले आउँछु।
आधा घनमिटर पाउ त्यस्तै हुन्छ। एकजना अब 4जना मिलेका छन् भनेपछि 1 घनमिटर हुनसक्छ।
ए
हुन्छ।
1 घनमिटर हजुर
कुन कुन महिनामा हो यो काम हजुरहरूले यहाँ गर्ने?
यो तपाईँको असोज महिनाबाट सुरु हुन्छ।
हामीलाई असोज महिनाबाट लागेको हो,
हजुर।
असोज महिना यो खोला खुल्छ,
अगाडिपट्टि अद्दैन काम।
गाडी पनि खुल्छ, ठेकदारले यो सेन्टरले ठेक्का हाल्छन्।
ए
अगर ठेकदारले ठेक्का लिन नगरपालिकाले आफ्नै लगान लगाएर उनले हाल्छ, त्यहाँबाट खुल्ने हो।
त्यही हो बाबु।
तपाईँहरू जस्तो गरिब एकल महिलालाई राज्यले के गरिदियो भने तपाईँहरू रोजगार हुनुहुन्छ?
अब के गर्दैन हजुर, हामीलाई त अब अद्दा त अब एउटा एक्लो महिलालाई भनेर सबतिर बाख्रा पालनमा अब भैँसी पालनमा त्यो अरेको छ।
हजुर।
अब त्यो अब कहिले कोही अब त्यो माबाट पनि यो आफ्नो वंशीवतीबाट पनि 1 लाख हाल्नु भएको हो उयो कता एउबाट। अब त्यही एउटा जुनको केही नै अब मैले गरिब मान्छे छु, अब मैलाई त्यति हेर विचार गरिदिने फेरिदिने कोही नै, अब आफू पनि म केही जान्दैन, न लेख्द जान्छु न केही जान्नु, न मोबाइल चलाउन जान्नु, केही जान्दैन। छोराछोरी पनि अब पढाइसकेन, आफूले मिहिनेत गरेर पढेन उनु, अब मैले आफ्नो मिहिनेत लगाएर मैले पढाइसकेन, त्यही हो।
नगरपालिकाबाट, सरकारबाट अथवा ओडाबाट केही सुविधाहरू पाउनु भएको छ?
त्यही खाता त्यही पाएको छ, औतिर केही नि, त्यो बाख्रा पालन भैँसी पालन भनेको छ, त्यही पायो, त्यो त्यही पनि त्यो
भनेको बाख्रा र भैँसी पाउनु भएको छ?
पाएको छैन, त्यो भन्न छन्, अब त्यो खालि बनाइ लैगएको छ, अब त्यो दिएको त छैन।
ए ए